विपद व्यवस्थापनमा काम गर्नुभएको छ, तपाईँको परिचयसँग भूकम्प पनि जोडेर आउँछ, उद्धारको काम पनि जोडेर आउँछ। यो विपद व्यवस्थापन उद्धारको काम भनेको चाहिँ के रहेछ?
विशेष त हामीले नसोचेको वा सम्भाव्य कतिपय अवस्थामा सम्भाव्य पनि छ त्यस्ता घटनाक्रमहरू जसले चाहिँ नर्मल जनजीवनलाई उथलपुथल ल्याउँछ र त्यसमा चाहिँ हामी जस्ता दक्ष सुरक्षा निकाय, विशेष गरी सशस्त्र प्रहरी बलको आफ्नो म्यान्डेट अनुसारको काम पनि हो विपदमा चाहिँ सहयोग गर्ने स्थानीयहरूलाई, त्यसमा चाहिँ सहयोग पुर्याउने अवस्था, त्यसमा पूर्व तयारीका कुरा, विशेष गरी विपद पूर्व नै पूर्व तयारी जसमा तालिमहरू हामी कम्युनिटीलाई अवेरनेसको कुराहरूदेखि लिएर विपदको समयमा उद्धारको कामहरू खोजी गर्ने, उद्धार गर्ने र विपद पश्चात चाहिँ उनीहरूको सेटलमेन्टमा, राहत वितरणमा, क्याम्प म्यानेजमेन्टमा प्रत्यक्ष सहयोग गर्ने कुराहरूमा चाहिँ इन्भल्भमेन्ट नै विपद व्यवस्थापन हो। यसमा चाहिँ सशस्त्र प्रहरीले आफ्नो इनिसिएसनमा चाहिँ तालिम केन्द्र स्थापना गर्यो 68 सालमै र त्यस पश्चात तालिम शिक्षालय स्थापना भए पश्चात विभिन्न विपदसँग सम्बन्धित नेपालमा हुन सक्ने सम्भाव्य विपदहरू, घटनाहरूलाई लक्षित गरेर त्यो अनुसारको पाठ्यक्रम निर्माण गरेर तालिम प्रदान गर्दै आइरहेछ।
अब तपाईँ उद्धारमा खटिएर मान्छेको ज्यान बचाउनु भएको छ होइन? उदाहरणकै रूपमा लिँदाखेरि त्यो भूकम्पपछि दुईजना त कति दिनपछिको उद्धार गर्नुभएको थियो, त्यो अर्घाखाँचीको एकजना र अनि अर्को पेम्बा, त्यो उहरूलाई त्यस्तो खालको उद्धारमा खटिँदा र त्यो उद्धार गरिसकेपछि तपाईँ के सोच्नुहुन्छ?
जेनरली उद्धार भनेको इन्डिभिजुअल एउटा व्यक्तिगत रूपमा भन्दा पनि यो सामूहिक प्रयास हो। उद्धारकहरू समूहमा रहेर काम गर्छन्, त्यसमा हामीले अब कसैले अलिकति कन्ट्रिब्युसनमा त्यहाँभित्र छिर्ने वा गर्ने कामहरू आफ्नो ठाउँमा होला, तर सामूहिक प्रयासमा हामीले एकदमै राम्रो त्यसलाई चाहिँ आफूले सिकेको सिपलाई जुन ज्ञान लिएका छौँ त्यो ज्ञानलाई चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गरेका छौँ, त्यो ज्ञानलाई प्रमाणित गर्न सकेका छौँ, हाम्रो उपकरणहरूको सही प्रयोग गरेका छौँ। तसर्थ यस्तो अपरेसनहरू धेरै नै विभिन्न सडक दुर्घटनादेखि लिएर नदीमा भएका दुर्घटनाहरू, मान्छेहरू डुबेर हराउँदा, आग लागेको घटनाहरूमा सशस्त्र प्रहरी बलको यो तालिम प्राप्त फौजले चाहिँ विभिन्न कालखण्डमा समय समय दैनिक रूपमा नै उद्धारको कामहरूमा संलग्न भइरहेछ। यसरी हुँदाखेरि चाहिँ हामीले विशेष त मैले भनिहालेँ जस्टिफाई गरेका छौँ, आफूलाई दिएको जिम्मेवारीलाई सङ्गठनले तदारुकता साथ काम गराउन चाहिँ हामीले पनि योगदान गरेका छौँ। हामी सबैजना मिलेर यो चाहिँ कामहरू फत्ते गर्न सफल भएको छौँ।
त्यो सङ्गठनको जिम्मेवारी भयो, तपाईँहरू सबैजनाको सामूहिक प्रयास पनि भयो जुन हुन्छ नि, तर त्यो घटनास्थलमा जाँदाखेरि एक किसिमको भय हुन्छ आफूलाई पनि, अनि त्यो डर हुन्छ नि त, त्यो डरलाई चाहिँ कसरी पाखा लगाउनुहुन्छ?
डर स्वाभाविक हो, डर हुनु आवश्यक पनि छ। डरले सजगता पनि ल्याउँछ। मान्छे निडर भयो भने त्यसलाई मूर्ख भनिन्छ, धेरै निडर हुनु पनि आवश्यक छैन। डर हुनुपर्छ, डरका साथ आफूले सिकेको सिपहरूलाई चाहिँ युज गर्न सकियो अनि त्यसमा दिमाग लगाइयो अनि अलिकति साहस थपियो भने अनि सफलता प्राप्त हुन्छ। डर नभएर हुँदैन, डरलाई जित्नु चाहिँ पर्छ, जित्न चाहिँ प्रयास गर्यो भने सफलता प्राप्त हुन्छ।
तपाईँको लागि चाहिँ हुन्छ नि, तपाईँलाई सिकाएको यो उद्धार कर्ममा जुन खटिरहनु भएको छ, यसले तपाईँलाई सिकाएको चाहिँ के हो?
बेसिकली म आफ्नो इन्डिभिजुअल एउटा व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ उद्धार कार्यमा खटिनु एउटा जटिल प्रक्रिया हो। त्यो नर्मल अवस्थामा नभएर एबनर्मल, त्यहाँ अलिकति साहसिक काम गर्नै पर्ने हुन्छ, अलिकति रिस्क लिनै पर्ने हुन्छ, रिस्कलाई कङ्कर गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हामीले डिलमा बसेर उभिएर हेरेर चाहिँ सम्पन्न हुँदैन। पानीभित्र डुब्दै गरेको मान्छेलाई बचाउनलाई पानीमा हाम फाल्नै पर्छ। आगोमा जल्दै गरेको मान्छेलाई बाहिर निकाल्नलाई केही प्रविधिहरूको प्रयोग होला, तर फिजिकली इन्भल्भ, भौतिक रूपमा आफू त्यसमा संलग्न हुनैपर्छ।
आगोमा
त्यसमा अन्य कुराहरूभन्दा साहस, तालिम, डेडिकेसन अनि आफ्नो अग्रज सिनियरहरूको कमान्डलाई चाहिँ फलो गर्नुपर्छ।
तपाईँलाई सिकाएको चाहिँ जीवन, तपाईँको आफ्नो व्यक्तिगत जीवनमा के चाहिँ दियो कि उद्धारको काम?
उद्धारको कामले सबैभन्दा ठुलो त हामीलाई आत्मसन्तुष्टि दिएको छ। हामीले आफूलाई दिएको जिम्मेवारीलाई 100% सफलता प्राप्त गर्नलाई, पुरा गर्नलाई चाहिँ सफल भएको छौँ, भइरहेछौँ, हामी प्रयासरत छौँ। सधैँ सफल हुनुपर्छ वा भइन्छ भन्ने छैन, तर प्रयास चाहिँ सफलताकै लागि गर्नुपर्ने हुन्छ। तसर्थ मान्छेको जीवन त्यति सहज र सरल कुरा होइन, मान्छेको जीवन क्षणभरमै जान सक्छ। त्यस्तो अवस्थामा हामीले आफ्नो जीवनलाई जोखिममा राखेर उनीहरूको जीवन बचाइदिँदा उनीहरूको परिवार, उनीहरूको आश्रितजनहरूमा जुन खुसीको सञ्चार हुन्छ, उनीहरू जिन्दगीभर जुन किसिमले खुसी प्राप्त गर्न सक्छन्, त्यसमा हामीले गरेको कन्ट्रिब्युटले, योगदानले उनीहरूमा त्यो खुसी सञ्चार हुन्छ भनेर चाहिँ हामीले मानेका छौँ र त्यसले त्यही खुसी नै हाम्रो चाहिँ खुसी हो। हामीले प्राप्त गरेको उपलब्धि पनि त्यही खुसी नै हो।
Thank you.
हस्, धन्यवाद।